उद्धारमा हामी खट्यौँ। भोलिपल्ट चाहिँ भग्नावशेषहरूमा केही लासहरू छ कि भन्ने त्यो खोज्ने काम गऱ्यौँ। त्यसपछि त्यसका साथसाथै पशुहरूको उद्धार गर्ने काम हामीले पनि गऱ्यौँ र त्यस पछाडि सँगसँगै राहतलाई हामीले आह्वानहरू पनि गऱ्यौँ। रेड क्रससँग त्यो रातिदेखि नै हामीले चाहिँ नि राहत ड्राई फ्रुट्सहरू वितरण गर्ने कामहरू गऱ्यौँ र त्यसपछि हामीले अब हिजोदेखि टेन्टहरू लगाएका छौँ। तपाईँले हेर्नुहुन्छ यो अहिले हाम्रो प्रहरी सहायता कक्ष हो। प्रहरी सहायता कक्ष मार्फत प्रहरीको हेल्प कहाँ कहाँ छ र यहाँ आउने राहत सामग्रीलाई व्यवस्थित गर्नको निमित्त यहाँ सम्पर्क गरेर व्यवस्थित रूपमा कुन कुन प्रभावित परिवारलाई राहत वितरण गर्न सकिन्छ त्यसतर्फ हाम्रो सुरक्षित साथ राहत वितरणको हाम्रो प्रयत्न हुन्छ। र त्यसको साथसाथै अब हामीले टेन्ट बनाउने अभियान सञ्चालन गरेका छौँ। साथसाथै अब यहाँ थप चाहिँ महामारी फैलिन नदिनको निमित्त जिल्ला प्रशासनको कार्यालयमा भर्खरै हामी विभिन्न गाउँपालिका, नगरपालिका र वडा अध्यक्ष र सबैलाई सँग चाहिँ सुरक्षा र विपदसँग सम्बन्धित विषयलाई लिएर यी हुन सक्ने सम्भाव्यलाई चाहिँ नै न्यूनीकरण गर्नको लागि हामीले उहाँहरूलाई सुझाएका छौँ। उहाँहरूको दायित्वलाई पनि हामीले सम्झाएका छौँ, उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ। त्यसका साथसाथै नेपाल प्रहरी अस्पतालबाट हामीले 2 दिन 3 दिनदेखि नै क्याम्पहरू सञ्चालन गरेर मोबाइल क्याम्पको रूपमा क्याम्प स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ। त्यो शिविर अहिले यही चाहिँ स्थानमा पनि सुरु हुँदैछ र अर्को पुरैनियामा पनि दुईवटा टोलीले स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्दैछ। अहिले नेपाल प्रहरीको केन्द्रीय प्रहरी परिवार महिला सङ्घको पदाधिकारीहरू हाम्रो जिल्लामा आइसक्नु भएको छ। 3 ट्रक राहत सामग्रीहरू, टेन्टहरू, पालहरू लिएर हाम्रो जिल्ला प्रहरी कार्यालयमा 3वटा ट्रक भित्रिसकेको छ। नेपाल प्रहरी परिवार महिला सङ्घले पनि विपदमा परेका समुदायलाई हेल्पको निमित्त यी खालको के अरे विपद सामग्रीहरू, सहायता सामग्रीहरू हामी वितरण गर्न गइरहेका छौँ। यसका साथसाथै विभिन्न सङ्घ संस्थाले पनि हामीले समन्वय गरिराख्नु भएको छ। यो बढी प्रभावित क्षेत्रमा सबैको ध्यान पुगे पनि कम प्रभावित क्षेत्रमा मान्छेको मृत्यु कम भए पनि घरहरूको विनाश भएको छ। त्यो क्षेत्रमा पनि हामीका सम्पर्क आउने, एकद्वार प्रणालीबाट आउन सक्ने जिल्ला प्रशासनसम्म आउनेहरूलाई चाहिँ हामीले त्यो अन्य क्षेत्रमा पनि समानुपातिक हिसाबले वितरण राहत सामग्री पुगोस् भन्ने उद्देश्यले हामीको सम्पर्कमा आउनेहरूलाई त्यतातिर पनि हामीले डाइभर्ट गरेर त्यतातिर पठाइरहेका छौँ।
टोटल कतिवटा यो राहत शिविरहरू चलिरहेछन् र सरकारी निकायबाट कति छ र अन्य संस्थाहरूबाट कति छ?
हामीले अब खास गरी यो टेन्टहरू बनाउनु पर्ने आंशिक पूर्ण रूपमा क्षति लगभग 900 भन्दा बढी, लगभग 1000को हाराहारी घरहरू पूर्ण रूपमा क्षति भएको अवस्था छ। यद्यपि त्यो भेरिफाई हामीको प्रारम्भिक डाटा हो, त्यो भेरिफाई गर्ने काम हामी 3वटा निकाय, खास गरी स्थानीय निकाय, नेपाल प्रहरी र रेडक्रस समेतको सहयोगमा त्यो डाटा लगत सङ्कलन गर्ने काम र त्यसलाई भेरिफाई गर्ने काम पनि भइरहेको छ। र त्यसलाई चाहिँ नै अन्य व्यवस्थित गर्नको निम्ति जहाँ जहाँ प्रभावित एरिया छ सबै ठाउँमा हाम्रो सुरक्षा निकायहरू परिचालित छ र त्यहाँ आउने राहत सामग्रीहरूलाई व्यवस्थित रूपले सबगर प्रभावित परिवारले पाओस् भन्ने हिसाबले हाम्रो ध्यान केन्द्रित छ र तदनुरूप हामीले गराउने प्रयत्न गरिरहेका छौँ।